लिन्छौँ है त। तेस्रो टेन्सको रूपमा हामीले यसलाई लिन्छौँ। ल, त्यसै गरी ल वर्षा महत, प्लिज हजुरले अनम्युट गर्नु होला। वर्षा महत, ल वर्षा म्याम।
Yes, sir.
ल, तिनीहरूले कोठा खाली गरेका छन्, हामी के भन्छौँ होला? तिनीहरूले कोठा खाली गरेका छन्, please.
They have emptied
They have E M P T I E D emptied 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 the यसको सिम्पल प्रेजेन्ट के होला?
P E the room. Simple present.
या have emptied भनेको त प्रेजेन्ट पर्फेक्ट भयो। सिम्पल Present के होला?
Yes.
खाली गरेका छन् भन्दा have emptied भयो।
They
They empty the
are empty the room.
they empty the They are emptying भनेको प्रेजेन्ट कन्टिन्युस भयो है। उसले कुकुरलाई लात हानेको छ ल, प्लिज उसले कुकुरलाई लात हानेको छ ल भन्नुहोस्।
He has kicked a dog.
Kick होइन, kicked. Has plus verb three गर्नु है।
Kicked. Of three. Yes, sir. Kicked the
Has plus verb, he has kicked
a dog.
dog. ल, यसको सिम्पल प्रेजेन्ट के होला? Subject plus verb one verb five plus object.
He is kick a dog.
त्यही हुन्छ होला।
He is kick a dog. K I C K.
He kicks a dog हुन्छ है त। ल, उनले एउटा भकुन्डो फ्याँकेकी छिन्।
She has
She has ROWN thrown a ball.
thrown a ball.
फ्याँक्छिन् भनेको फ्याँक्छिन्, फ्याँक्छिन्, फ्याँकिरहेकी छिन्, पछि फ्याँकेकी छिन् भएको हो नि, होइन र?
A ball. Yes, sir.
फ्याँक्छिन् भन्दा के भन्ने?
Vaccine भन्दा she is
थ्रोमा एस लगाउने। सुन्नुहोस्, इज होइन, सीमा सी फ्याँक्छिन्।
vaccine भन्दा
सुन्नुहोस्, एकदम यो यस्तो मिस्टेक गर्नु भएन है, पढ्दै जाने बिर्सिँदै जाने गर्नु भएन हामीले, बुझ्नुभयो त? सी थ्रोज भन्ने हो नि त, कहाँ सी इजतिर C throws a ball भन्ने हो।
Yes, sir.
सी Throws a ball, यो सिम्पल प्रेजेन्ट भयो।
Ball.
त्यसपछि सी is throwing हुन्छ होइन र? She is THROWING throwing a BLL ball, पछि आउने हो नि त, होइन र?
Yes. Throwing a ball. Oh.
फ्याँक्छिन् भन्दा सी थ्रोज अ बल भन्ने हो। फ्याँकिरहेकी छिन्, she is throwing a ball. फ्याँकेकी छिन् भन्दाखेरि she has thrown a ball भन्ने हो, बुझ्नुभयो नि?
Yes.
एकदम हामी यसमा क्लियर हुनु पर्यो। ल, अर्को, रामले पौडी खेल्न जानेको छ, के भन्छ होला? ल,
Ram has
पहिला जान्छ भन्नुहोस् त। ल, रामले पौडी खेल्न जान्छ, simple.
Ram
Ram knows to swim.
Knows swim to swim.
Simple present. अब प्रेजेन्ट कन्टिन्युस बनाउनुहोस् ल। Ram is
Ram is
knowing to swim, knowing to swim.
knowing.
अब त्यसपछि राम हेज नन भन्ने हो नि त, होइन र? Ram has
Yes, sir. Ram has known to swim.
W known to SWIM swim.
Swim.
अब त्यसपछि भन्ने हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने पहिला हामीले रामले पौडी खेल्न जानेको छ, यो त थर्ड वाक्य हो नि त। केटाहरू एकअर्कामा लडेका छन्।
Boys has
ल भन्नुहोस् न,
boys
boys have OU fought each other.
have fighted fought each other.
Boys have fought each other. के भयो आज उपस्थित हुनुभएको छैन धेरैजना, के भएछ? लिङ्क त सेयर भएको छ नि होइन ग्रुपमा?
Yes, sir.
दुई पटक सेयर भएको थियो सर।
भएको छ, दुई पटक।
किन आज के भयो आज खासमा? उपस्थिति सेयर त भएको छैन, ग्रुपमा छ लिङ्क।
छ सर, भएको छ, दुईचोटि भएको छ।
ठिक छ, त्यसो भन्दा केही छैन। ल, okay, boys have fought each other. केटीहरूले झगडा विवाद गरेका छन् भन्दा के हुन्छ होला प्लिज? केटीहरूले
Girls have quarreled.
Girls have GIRL girls have
Quarreled. Have
QUARRELED quarreled
quarreled. LED. विवाद गरेका।
के भयो होइन?
यस, यति भयो।
विवाद गर्छन् भन्दा के हुन्छ होला? विवाद गर्छन्,
विवाद गर्छन्।
गर्ल्स क्वारल भन्ने, गर्ल्स क्वारल।
Girl
गर्ल्स क्वारल भन्नु पर्यो। केटीहरू विवाद गर्छन् भन्दा गर्ल्स क्वारल, क्वारल मात्रै हुन्छ। विवाद गरेका छन् भन्दा गर्ल्स have quarrel. कोही बाहिर कराएको छ, के हुन्छ होला?
Someone have shout out.
Yeah, someone Someone has
Someone shouted
SOUTED shouted OUT SID outside.
out. Outside.
रमेशले धेरै पैसा कमाएको छ, please.
Ramesh has much money.
Ramesh has earned होला। Ramesh has earned Yes.
Earned much money. Earned much money.
Earn much money.
मैले धेरै पैसा खर्च गरेको छु।
I have
I have spent
spent
much money.
Much money. I have spent much money. मैले धेरै पैसा खर्च गरेको छु है त। यसको सिम्पल प्रेजेन्ट के हुन्छ होला? ल, मैले धेरै पैसा खर्च गर्छु भन्दा?
मैले धेरै पैसा खर्च गर्छु। I have spent much money.
Simple present. म धेरै
Simple present. I spend. I am spend.
I spend I spend हुन्छ। I spend Much money.
I spend.
Present continuous, I am
I am spending much money.
Spending much money, okay, much MONEY money. त्यसपछि यो थर्ड सेन्टेन्स हो नि, होइन र? I have spent much money है त। ल, thank you, thank you so much. ल कविता म्याम, कविता खुलाल, ल प्लिज, ल यसो टर्न वाइज गरौँ।
Good evening, sir.
Good evening, how are you ma'am, are you okay?
I am fine, sir.
Okay, ल किसानहरूले खेत जोतेका छन्।
Farmers have plowed the field.
Farmers have PLOUGH
Plows
plowed the FIELD Field.
field. Field.
Farmers have plowed the field. किसानहरूले खेत जोतेका छन्। जोत्छन् भन्दा के हुन्छ होला? किसानहरूले खेत जोत्छन्।
Farmers
Farmers plow
plows the field.
Plow भन्न पर्यो। Plow the FIELD field. Present continuous जोतिरहेका छन्।
Farmers
are
are as plowing the field.
Closing होइन, प्लोइङ भन्ने हो। Farmers are plowing the field भन्ने हो है। किसानहरूले खेतहरू जोतिरहेका छन् भन्दा farmers are plowing the field. ल negative sentences subject plus has plus not plus V3 plus object भएको छैन भन्दा यो हुन्छ। जस्तो उसले अवसरहरू पाएको छैन।
He hasn't got opportunities.
He hasn't got OPPORTUNIT
NITIS opportunities.
यसरी उसले पाएको छैन भन्दा हामीले hasn't got भन्नु पर्यो। पाउँदैन भन्दा? पाएको छैन भन्दा त hasn't got भयो। पाउँदैन भन्दा के भन्ने? उसले अवसरहरू पाउँदैन।
He is not got opportunity.
कहाँ त्यस्तो हुन्छ? He is not got पनि हुन्छ र कहिले? त्यस्तो मिल्दैन। सिम्पल प्रेजेन्ट नेगेटिभ बनाउनुहोस् न, उसले अवसरहरू पाउँदैन। कुनै काम हुँदैन भन्दा त don't, doesn't plus verb one गर्ने होला नि त, होइन र?
He doesn't got opportunity.
He doesn't get He doesn't get opportunity है। उनले कोठा पोछा लगाएकी छैनन्। ल, उनले कोठा पोछा लगाएकी छैनन्।
She hasn't scrubbed the room.
She hasn't SCRUBBED scrubbed भन्ने हो।
Scrub the room.
Scrubbed the room भन्ने हो है त। She hasn't scrubbed the room.
Room.
उसले परीक्षा उत्तीर्ण गरेको छैन।
He hasn't passed the exam.
hasn't He hasn't PASSED passed the EXAM exam.
Exam.
उसले परीक्षा उत्तीर्ण गरेको छैन भयो है त। गर्दैन भन्दा के हुन्छ होला? गरेको छैन भन्दा त hasn't pass.
He doesn't
गर्दैन। He doesn't,
pass the exam.
Yeah, he doesn't pass the exam. गरिरहेको छैन, he isn't passing. मेरो भाइ passing.
He isn't passing the exam. Passing.
यसरी हामीले ह्याज प्लस not, यसलाई ह्याजन्ट ह्याभन्ट पनि गर्न सकिन्छ है त। सिधै हामीले के गर्न सक्छौँ यसलाई ह्याजलाई ह्याजन्ट अथवा हामीले के गर्न सक्छौँ HAVN apostrophe T haven't गर्न सक्छौँ।
Haven't.
कुनै काम भएको छैन भन्दा यो नेगेटिभ सेन्टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ भन्ने, कुनै काम भएको छैन। जस्तो मेरो भाइले चङ्गा उडाएको छैन भन्दा my brother
My brother hasn't flown a kite.
hasn't flown a kite. मेरो भाइले चङ्गा उडाएको छैन। उडाउँदैन भन्दा my brother
My brother
doesn't fly,
doesn't fly a kite.
Doesn't fly, उडाउँदैन। त्यसरी उडाइरहेको छैन,
My brother
isn't flying, flying a kite है।
isn't
My brother isn't flying a kite. अब उडाएको छैन, this is the third sentence. Okay, my brother hasn't flown a kite.
Brother hasn't flown a kite.
Thank you, thank you so much. ल रविन्द्र सर, रविन्द्र Please, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
Thank you, sir.
रविन्द्र बम प्लिज। तिनीहरूले खेत खनजोत गरेका छैनन्। ल प्रिन्स राणा प्लिज, लोकेन्द्र खत्री, ल हजुरहरूले अनम्युट गर्नुहोस् है। तिनीहरूले खेत खनजोत गरेका छैनन्। तिनीहरूले भन्दा हामीले दे लगाउनु पर्यो। कुनै काम भएको छैन भन्दा ह्याजन्ट अथवा ह्याभन्ट लगाउनु पर्छ। देसँग हामीले ह्याभन्टको युज गर्छौँ। कल्टिभेट यो ब्राकेटको भर्बलाई हामीले भर्ब थ्रीमा लैजानु पर्यो। अब CULTIVATED, cultivated the field, FIELD field. यसरी तिनीहरूले खेत खनजोत गरेका छैनन् भन्दा तिनीहरूले भन्दा दे है, खनजोत गरेका छैनन् भन्दा don't cultivate होइन, ह्याभन्ट कल्टिभेटेड। खनजोत गरेका छैनन्लाई हामीले ह्याभन्ट कल्टिभेटेड भन्न पर्यो। खेतलाई हामीले the field भन्न पर्यो है, the field. यसरी सब्जेक्ट they, ह्याजन्ट ह्याभन्टमा ह्याभन्ट लाग्यो, भर्ब थ्रीमा कल्टिभेटेड the field, meaning तिनीहरूले खेत खनजोत गरेका छैनन् है। अब गर्दैनन् भन्नु पर्यो, फेरि सिम्पल प्रेजेन्ट हुन्छ, गर्दैनन्, खनजोत गर्दैनन् भन्दा फेरि ह्याभन्ट होइन, के भन्ने, doesn't cultivate. Okay, sorry, they don't cultivate, तिनीहरूले खनजोत गर्दैनन् भन्ने हुन्छ है त। ल Kabita ma'am please you can unmute. उसले मलाई पर्खेको छैनलाई के भन्ने ल प्लिज? कविता पन्त, मेरो आवाज सुनिरहनु भएको छ? Are you listening to me?
Yes, sir.
Please Kabita ma'am, Kabita Pant please हजुरले अनम्युट गरिदिनुहोस् न प्लिज। I am eating. हो, thank you, thank you. ल के कारण दिनुहोस् है, नत्र यसो बोलाएको बेला बोलिदिनुहोस् प्लिज, बोल्दा राम्रो हुन्छ। ल सविता साम्मान्फे प्लिज हजुरले अनम्युट गर्नुहोस् प्लिज। ल, उसले मलाई पर्खेको छैन प्लिज।
सर, म अलिक आज बोल्न नमिल्ने उसमा छु, त्यही भएर सर।
ल विमला म्याम, विमला तामाङ, ल ओके, ल हजुरले वान अफ you, ल एकजनाले मात्रै अनम्युट गर्नु होला।
Yes, sir.
ल पालो पालो जसले गर्नुभयो पनि हुन्छ है त। ल, उसले मलाई पर्खेको छैन।
He hasn't waited for me.
हजुरले यसो ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ, यो यहाँदेखि बोलाउनु भन्दा पनि हजुरहरूले ह्यान्ड रेज गरिदिनु भयो भने ठ्याक्क हामीले पालो टर्न वाइज गरौँला। उसले मलाई पर्खेको छैन भन्दा के हुन्छ ma'am? He good hasn't
He hasn't waited for me.
waited, WITD waited for me.
For me.
पर्खिँदैन भन्दा के भन्ने? पर्खिँदैन, पर्खिरहेको छैन, पर्खेको छैन, यो त तेस्रो वाक्य हो नि म्याम, होइन र?
हजुर।
पर्खिँदैन।
He doesn't wait for me.
Very good. He doesn't wait for me. पर्खिरहेको छैन। He isn't
He isn't wait for me.
waiting for me. मैले भित्तामा रङ लगाएको छैन।
Waiting.
मैले भित्तामा रङ लगाएको छैन।
I haven't
I haven't
painted
painted
the wall.
the wall. Yeah, I haven't painted the wall. मैले भित्तामा रङ लगाएको छैन।
ल, मैले सगरमाथा देखेको छैन।
I haven't seen the Mount Everest.
The लाग्दैन म्याम है।
A sorry.
I haven't
I haven't seen
Mount
Mount Everest.
EST Everest. उसले रक्सी पिएको छैन।
He hasn't drunk alcohol.
He hasn't DRUNK drunk ALCOHOL alcohol.
Alcohol.
ठिक छ। ल, उनले केही चिज खाएकी छैनन्।
No one.
उनले
Sorry. उनले के she hasn't
eaten
eaten anything.
anything. यो hasn't haven't plus verb three है।
Anything. Verb three.
खाइरहेकी छैनन्, इजन्ट इटिङ। खान्निन् भन्दा doesn't eat, she doesn't eat anything, उनले केही खान्नन्। ओके, कोही बिउजिएको छैन।
No one has woken up.
No one has woken up. Okay, no one has W के हुन्छ, WOKEN कि WAKEN?
WOKEN.
OKEN होला। Woken up, no one has woken up भनेको कोही बिउजेको छैन। वेकअपबाट woken up. Okay, no one has woken up. यसको इन्ट्रोगेटिभ के होला म्याम?
Interrogative sir.
हजुर म्याम, के कोही बिउजिएको छ?
Has anyone Woken up?
Woken up? Woken up, के कोही बिउजिएको छ भन्दा यो हुन्छ, has anyone woken up. ल, इन्ट्रोगेटिभमा जाउँ है त। अब कुनै काम भएको छ भनेर क्वेसन गर्नु पर्यो भने हामीले has plus subject plus V3 को युज गर्छौँ। के कुनै काम भएको छ? जस्तो तिनीहरूले घर निर्माण गरेका छन् अथवा गरिसकेका छन्, के हुन्छ होला?
Have they
तिनीहरू have they
Have they
have they
built the house?
Built the HOUSE house.
House.
त्यो भयो। उनले घाँस काटेकी छिन्।
Has he cut the grass?
Has she cut grass मात्रै भन्दा पनि हुन्छ। Has she cut Grass.
Has he cut grass?
उनले घाँस काट्छिन् भन्दा के भन्ने म्याम? काट्छिन् भन्नु पर्यो।
काट्छिन्।
यस।
उनले घाँस काट्छिन्।
Does she
Does she
cut grass भन्ने है त।
Cut grass?
रामले तरकारीहरू उब्जाएको छ, के हुन्छ? ह्याज कि have?
Has Ram
Has Ram
Has Ram grown
grown
Grown vegetables?
Vegetables, GROWN grown VGTABLES vegetables.
BLES Vegetables.
उनले तिमीलाई क्षमा दिएकी छिन्।
Has she
Forgiven. FORGIVEN, forgiven.
Forgiven you?
तिमीले हामीलाई बिर्सेका छौ।
Have you forgotten us?
Forgotten Us.
Forgotten us?
Forgotten us. उनले स्वेटर बुनेकी छिन्।
Has she weaved sweater?
WA
VED
weaved a
Weaved a sweater.
ER sweater. रामले खेत खनेको छ।
Ram has dug the field.
Has Ram
Sorry, has Ram
dug the field. Okay.
Has Ram dug the field?
Dug the FIELD field. खनेको छैन भन्दा के भन्ने? रामले खेत खनेको छैन।
Does Ram खनेको छैन सर।
Hasn't Ram. Hasn't Ram भन्न पर्यो।
ए hasn't खनेको छैन, hasn't Ram
dug the field भन्ने। तिमीले आफ्नो कलम भेटाएका छौ।
Have you found your pen?
Thank you, thank you ma'am, thank you so much. Have you found your FOUND found your pen नै हुने गर्दछ। ल ठिक छ। ल नेक्स्ट, त्यसै गरी कञ्चन तामाङ, ल प्लिज हजुरले अनम्युट गर्नु होला। अनु लामा, अनु लामा, ल अनन्त सर, ल यहाँलाई welcome. Anant sir, बिजी, हल्का बिजी। अनु लामा, कविता म्यामले भनिसक्नु भयो। ल ल, हजुरहरूले भन्नुभयो हुन्छ, ल जसले भन्नुभयो पनि हुन्छ। ल, तपाईँको दाइले विद्यार्थीहरूलाई पढाउनु भएको छ? ल Vishnu ma'am.
Good afternoon, evening, sir.
Has your brother taught students?
Have your brother taught the Taught student?
Has your
Has
Brother
brother TAUGS taught
taught students.
Taught the students, taught students, taught the students भन्दा पनि भयो होइन?
Taught the students.
STUDENTS, taught the students. तिनीहरू त्यहाँ बसेका छन्?
Have you they sit there?
Have they sat there?
SAT sat THERE.
Sit there.
केटीहरू उभिएका छन्?
Have girls stood up?
Have girls stand up, stand it, stand it, Stood, okay.
Have girls stood, stood भन्ने है त। ल, नेगेटिभ इन्ट्रोगेटिभ जाँदा हामीले सिधै ह्याजलाई ह्याजन्ट गर्न सक्छौँ है, सजिलो। ह्याभलाई के गर्न सक्छौँ हामीले? ह्याभन्ट गर्न सक्छौँ। बाँकी यो नटलाई हटाइदिन सक्छौँ। सिधै hasn't, haven't plus subject plus V3 plus object गर्दा पनि हुन्छ। तपाईँले आफ्नो गाई बेच्नु भएको छैन?
Have you sold your cow?
होइन, कि त ह्याजन्ट कि त haven't.
Haven't you sold your cow?
Haven't Sold your cow?
Yeah. Haven't you SOLD sold your
You sold
Your cow?
cow?
Cow भन्ने हो है त। तपाईँ आफ्नो गाई बेच्नुहुन्न, बेच्नुहुन्न भन्दा के हुन्छ होला?
बेच्नुहुन्न भन्दा।
Did you बेच्नुहुन्न? Did you sir?
Don't you भन्ने, don't you
Don't you don't you sold your cow?
sell your cow Don't you sell your cow भन्ने हो। तपाईँ आफ्नो गाई बेच्नुहुन्न भन्दा हामीले don't you sell your cow.
Sell your cow.
उसले त्यहाँ पैसा तिरेको छैन?
Hasn't he paid money there?
Hasn't he Here?
PAID paid MONEY money There.
Money here. There. Okay.
There.
तिर्दैन भन्दा के भने? उसले त्यहाँ पैसा तिर्दैन।
He doesn't paid money there.
He doesn't pay
होइन, ह्याजन्टको ह्याजन्टको ठाउँमा डजन्ट गर्ने है।
pay for
उसले त्यहाँ पैसा तिर्दैन भन्दा हामीले ह्याजन्टको ठाउँमा डजन्ट भन्ने, doesn't
Doesn't
Doesn't he paid money there?
Doesn't he Pay money there?
त्यसरी बनाउने, doesn't he pay money there भन्ने है त। उनले अझै नुहाएकी छैनन्?
Hasn't she bathed?
Hasn't she Bathing?
Bathed yet.
Bath
bathed भन्ने है।
Bathed
SAD At
Bathed yet.
Yet.
तिमीले त्यहाँ निवेदन दिएका छैनौ?
Haven't you applied an
Haven't you
Hasn't she hasn't you
application there?
Applied application
Application.
Applied an application there?
there?
Applied application here? Okay.
Application भन्न पर्दैन।
Applied there.
Here, there.
Haven't you applied there? अब यसको सिम्पल प्रेजेन्टको नेगेटिभ इन्ट्रोगेटिभ के हुन्छ होला? ल, तिमीले त्यहाँ निवेदन
Does
तिमीले त्यहाँ निवेदन दिन्नौ?
Don't you apply there?
Don't you apply
Don't you apply?
Don't you apply?
Aren't you applying there हुँदै यो haven't you applied there भएको है त। जस्तो ऊ यहाँ देखा परेको छैन।
Hasn't he appeared here?
Hasn't he
Hasn't he
Hasn't he Appeared
Appeared here?
appeared
here?
Hasn't he appeared here? ऊ यहाँ देखा परेको छैन। त्यो हुनु पर्यो। अब यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्स जस्तो हामीले ऊ यहाँ देखा पर्दैन भन्दा फेरि ह्याजन्टलाई डजन्ट गर्नुपर्छ। Doesn't he appear here भन्नुपर्छ।
Doesn't he?
कुनै काम भएको छैन भन्दा hasn't, haven't plus subject plus verb three है त। जस्तो एडमायर भनेको प्रशंसा गर्नु भन्ने मिनिङ हुन्छ। प्रशंसा गर्नुलाई एमआइआरई एडमायर भन्छ।
Admire.
उसलाई प्रशंसा गरेका छैनौ भन्दा ह्याजन्ट लाग्छ कि युसँग? यु भनेको Haven't लाग्छ होला।
Haven't.
Hasn't
Haven't haven't you Admit
Haven't you admired him?
Haven't you, haven't you
Haven't you
तिमीले छ नि त सब्जेक्ट, उसलाई Subject हो।
Haven't you? Have you?
भनेपछि अब्जेक्ट हो, जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। तिमी भनेको सब्जेक्ट हो। तिमीले भन्यो भने सब्जेक्ट, ले लाग्यो भने सब्जेक्ट, लाई लाग्यो भने अब्जेक्ट हुने गर्दछ। So haven't you admired, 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 okay, HIM, him, यस्तो हुन्छ। अब तिमी उसलाई प्रशंसा गर्दैनौ, simple present.
Don't you admire him?
Don't you admire him गर्नुपर्छ फेरि।
Don't you admire?
ह्याभन्टलाई don't, एडमायरलाई admire. तिनीहरू डराएका छन्।
Sir.
Have they frightened?
भन्नुहोस् ल प्लिज।
Haven't they
haven't
तिमीले उसलाई प्रशंसा गरेको छैनौ भन्दाखेरि हेभन्ट लाग्छ, हेजन्ट होइन सर?
forgotten? Forgotten?
युसँग haven't.
Forgotten it.
युसँग ह्याज लाग्दैन नि, I, we, you.
Haven't they frightened?
तिमी युसँग त ह्याज लाग्छ। युसँग लाग्छ।
युसँग have.
यस्तो हो, युसँग has, I, we, you, they र
अलिकति समस्या
है।
प्लुरलसँग have लाग्छ।
होइन, सिङ्गुलरसँग आई पनि सिङ्गुलर हो नि त।
आई पनि
I, we, I, you, we, they र अरू plural subject, PLURAL, plural subject छ भने त्योसँग ह्याज, योसँग ह्याभ लाग्छ।
have लाग्छ। He, C, it र सिङ्गुलरसँग ह्याज लाग्छ।
किनभने यु छ नि त, युसँग त ह्याभ हुन्छ।
युसँग त have लाग्छ। ए अँ।
तिमीले जुवा खेलेका छैनौ, यहाँ पनि
Haven't you gambled play card?
Haven't you gambled मात्रै भन्दा हुन्छ। Haven't you GAM BLED gambled भन्ने।
Okay. Gambled.
खेलेका छैनौ। राम अझै गएको छैन।
Hasn't Ram gone?
Hasn't Ram Gone YET.
Ram gone?
Yet.
Yet. Okay.
Hasn't Ram gone yet है। ल, अब डब्लुएच क्वेसन, अन्त्यमा हामी डब्लुएच क्वेसनमा जान्छौँ र उसले के देखेको छ?
What has he seen?
What he has seen?
Plus has plus. अब हामीले यसलाई छुट्टै बोर्डमा हामीले यो प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्दैन। यसलाई हामी क्रमशः अब एउटा तालिका बनाएर बरु टाइम एडभर्ब सहितको टेन्स हामी प्र्याक्टिस गरौँ। यसले हामीले 10-12 दिन वेस्ट जान्छ यो दिनमा एउटा मात्रै गर्दाखेरि। आज हामी डिटेलमा टेन्सलाई लगभग अन्तिम अन्तिममा पुर्याएर अब हामीले भोइसतिर जानुपर्छ, कसरी अब्जेक्टबाट सेन्टेन्स बनाउने, त्यसको लागि हामीले अलि सर्टिङमा जाउँला है त। अब यो होमवर्क पनि हामीले दैनिक आइरहन्छ। भोलि हामी अर्को टेन्सको राख्छौँ। जस्तो उसले के देखेको छ भन्दा के भन्ने? What has
What has he seen?
What has he seen?
He seen.
यो प्र्याक्टिस गर्छु हामी।
Seen. Seen हुन्छ?
प्रेजेन्ट पर्फेक्ट छुट्टै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्दैन हामीले बोर्डमा लेखेर है। WH word plus has plus subject plus V3। यहाँ बकाइदा यो स्ट्रक्चर छ। यहाँ धेरैभन्दा धेरै वाक्यहरू छन्, हजुरहरूले प्र्याक्टिस गरिसक्नु भएको छ। जस्तो what has he seen, उसले के देखेको छ। देख्छ भन्दा what does he see, देखिरहेको छ what is he seeing, देखेको छ what has he seen है त। उनी किन रोएकी छिन्? ल प्लिज, उनी किन रोएकी छिन्?
Why has she wept?
Why she has she has
She
Wept.
WPT.
Why has हुन्छ? Oh, मिल्यो नि त।
Why has रोएकी।
Wept.
तिमीले के बुझेका छौ? हेर्नुहोस् त, what
What have you understood?
Have you understood?
Understood.
Understood. What have you understood?
What you what have seen?
रामले के लिएको छ? हेर्नुहोस् त।
What has Ram taken?
Has Ram taken?
What Ram taken?
What What
What has Ram taken?
What has Ram taken?
has
रामले के लिन्छ? रामले के लिन्छ?
What does Ram take?
Taken भयो sir.
What does
Take.
What does Ram take?
What does Ram take?
रामले के लिन्छ? उसले के हासिल गरेको छ? What has he
What has he achieved?
What has he
he achieved?
Achieved.
Achieved. के हुन्छ?
What has he achieved?
Achieved? यो त मिलेन सर, मेरो कति नै के भयो?
ल प्रिन्स राणा हजुरले भन्नु होला प्लिज। प्रिन्स राणा।
प्रिन्स राणा, उनले कसरी सिलाएकी छिन्? ल प्लिज, ल Anu ma'am, Anu Lama, Om sir please, उनले कसरी सिलाएकी छिन्लाई कसरी भन्न सकिन्छ? How has she sewn? S E W sew, S E W E D sewed, S E W N sewn. ल अनु म्याम, उनले किन हात हल्लाएकी छिन्?
Why has she shaken hand?
Why has
Why has she
Shaken hand.
तिनीहरूले के बजाएका छन्?
What have they wrong?
What
What they have
have
Have they
What have they wrong?
Wrong भयो। ल what have they wrong? उसले किन आत्मसमर्पण गरेको छ?
Why has he yielded?
Why has
He yielded. Yielded.
Why have you?
Why
Why has he
Why has
अरू नबोलिदिनु न अहिले म्यामलाई सोधेको बेलामा।
yielded? Yielded.
पालो पालो भन्नु ल अनु म्याम हजुरले भन्नु होला है त। ल प्लिज अनु म्याम हजुरले अनम्युट गर्नु होला प्लिज। अलका म्याम हजुरले पनि अनम्युट गर्नुहोस् है।
Yes, sir.
Please. त्यसै गरी हामीले नेक्स्ट, उहाँले कसलाई तालिम दिनुभएको छ कसरी भन्ने यसलाई?
Whom
Whom, good. Whom
has he Trained?
he and he trained. Whom has he trained? उहाँले कसलाई तालिम दिनुभयो?
Trained.
सिट्ठी कसले बजाएको छ?
Who has
Good. Who has W H I S T L whistled.
Was West
Whistled, okay. Has whistled.
Whistled.
उसले कसरी आँखा झिम्काएको छ?
How has
How has
wink
How has he W I N K E D होला। How has he
I
त्यति हुन्छ, आइज भन्नै पर्दैन।
Wink.
आँखा झिम्काउनुलाई नै विङ्क भन्छ। उसले आँखा कसरी झिम्काउँछ भन्दा के भन्ने? उसले आँखा कसरी झिम्काउँछ? How does he
Does he Wink.
wink भन्ने है त। ल अब हामी अब अन्तिम अन्तिममा छौँ। तिनीहरूले कोठा कसरी सजाएका छन् भन्दा कसरी भन्ने? How
How have
have they
decorate
room?
Room.
तपाईँले के जोड गर्नुभएको छ?
What has
What have you भन्ने है।
You
U E M P H A S I Z E D.
Invest.
चोरले के चोरेको छ? Please what has
What has still
the thief H I E F thief S T O L E N stolen.
Stole. Stole.
ल यसरी हामीले बनाउन सक्छौँ। ल एनी कन्फ्युजन इन होमवर्क? केही छ होमवर्कमा कन्फ्युजन? खासै यसमा कन्फ्युजन नहोला जस्तो लाग्यो। अलि धेरै भयो यो होमवर्क, अब ठिकै छ। यसलाई कुनै काम भएको छ भन्दा ह्याज प्लस भर्ब थ्रीको प्रयोग। कुनै काम हुन्छ भन्दा के हुन्छ होला? ल प्रेजेन्ट टेन्सको चारवटा स्ट्रक्चर के के हो? Is am are plus sorry हुन्छ भन्दा
Is
Is am plus
subject plus do does plus V1
verb one verb five छ।
भर्ब वान भर्ब फाइभ। ए हुन्छ भन्दा हामीले भर्ब वान
हुन्छ भयो भन्ने जनाइन्छ।
हुन्छ भन्दा भर्ब वान भर्ब फाइभ, भइरहेको छ भन्दा
Is am are plus V4.
भएर is am are plus अनि verb.
Verb
Is am are plus verb four.
verb Verb हो सर, अनि अब्जेक्ट।
भएको छ भन्दा has plus
Subject plus has have plus V4.
Has plus verb three.
Plus verb three.
has plus भएको छ भन्दा has plus verb three. त्यसै गरी
अब सामसङ हेर्नु कस्तो।
हुँदै आइरहेको छ भन्दा
Subject plus has have plus been
Has have
Subject
plus
plus been plus verb
plus Have been
plus object.
plus object.
Has plus been plus verb four plus
V4.
Verb four plus object.
Plus object sir.
ल, आज हामी ल कस्तो अवस्थामा हामीले कुन टेन्स प्रयोग गर्छौँ, थोरै हामी यसमा प्र्याक्टिस गरौँ। टाइम एडभर्ब्सहरू कुन कुन टाइम एडभर्ब्सहरू युज हुन्छ त्यो विषयमा पनि हामी आज छलफल गर्नेछौँ। ओके, ल सिम्पल प्रेजेन्ट टेन्स कस्तो अवस्थामा हुन्छ होला खासमा?
अहिले भर्खरै हुन्छ भन्ने अवस्था।
भर्खरै भएको।
केही काम हुन्छ भन्ने।
हुन्छ भन्ने अवस्था।
हुन्छ भयो भन्ने जनाउँछ।
हामी टेन्स विथ टाइम एडभर्ब्स भन्ने गर्छौँ। ओके, टेन्सलाई हामीले टाइम एडभर्ब सहित कसरी प्रयोग गर्न सक्छौँ? जस्तो ल हामीले यता टेन्स राख्न सक्छौँ। Okay, TNSE tense, then after tense time adverb, time adverbs, then examples. Okay, E X A M P L E S examples. हामी टेन्स, टाइम एडभर्ब्स र एक्जाम्पल्स उदाहरणहरू यसरी अध्ययन गर्न सक्छौँ। ओके, टेन्स अन्तर्गत हामीले first tense, what is the first tense?
Simple present.
Present tense. ल, कस्तो अवस्थामा प्रयोग हुन्छ सिम्पल प्रेजेन्ट? ल, नम्बर 1 सिम्पल प्रेजेन्ट टेन्स भन्नाले हामीले यसलाई सामान्य वर्तमान काल भन्छौँ। ल, यसको के हुन्छ होला structure?
Subject plus V1 or V5 plus object.
5 plus object र यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। कुनै काम हुन्छ, वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तो विशेष गरेर यसमा कस्तो खालको टाइम एडभर्ब्सहरू प्रयोग हुन सक्छ? Do you have idea? ल, कस्तो खालको टाइम एडभर्ब? जस्तो अलवेज, अलवेज मिन्स
सधैँ।
कहिलेकाहीँ, एनइभिआर नेभर भनेको कहिल्यै होइन भन्ने अर्थमा, कहिल्यै होइन। त्यसै गरी usually, USUALLY, usually means
सधैँ।
सधैँ जसो, बढी जसो भनौँ न, बढी जसो भन्दा हामीले युजल्ली।
सधैँ।
यस्तोहरू अलवेज सधैँ, नेभर कहिले होइन, युजल्ली, युजल्ली भनेको बढी जसो लगायत अरू कस्तो वर्डहरू यसमा आउन सक्छ?
अफन।
अफन, ठिक छ। अफन मिन्स
प्राय।
प्राय जसो। ओके, अफन भन्नाले हामीले प्राय जसो, OFTN often, प्राय जसो, यस्तो वर्डहरू छ। जनरल्ली भन्छ नि, GNERALLY, RALLY, generally भनेको सामान्यतया।
Sometime.
या समटाइम्स, कहिले काहीँ भन्नु पर्यो भने हामीले समटाइम्स, समटाइम्स कहिले काहीँ। र सेल्डम भन्ने पनि छ अरू। सेल्डम, सेल्डम भनेको होइन भन्ने, होइन, कसैले कुनै काम गर्दैन भन्ने सेन्समा यिनीहरू हुन्छ। जस्तो हामीले सिम्पली सेन्टेन्स बनाउन सक्छौँ। त ऊ सधैँ स्कुल जान्छ भन्नु पर्यो। स्कुल गइरहन्छ होइन, ऊ सधैँ स्कुल जान्छ। ल, कसरी भन्न सक्छौँ यसलाई हामीले?
He always go to school.
He is पनि?
Is होइन, he always Go to school.
He always go to school. He always go to school.
He always
Goes to school.
हो, goes to school भनेर he always goes to school, ऊ सधैँ स्कुल जान्छ।
Goes to school.
त्यसै गरी नेभर, जस्तो सामान्यतया हेबिचुअल एक्सन छ भने हामीले we should use never. Never आयो भने सिम्पल प्रेजेन्ट गर्नुपर्छ, अन्यथा नेभरले प्रेजेन्ट पर्फेक्ट पनि हुन्छ नि। जस्तो कहिल्यै झुटो बोल्दैन अथवा उसले कहिल्यै धुम्रपान गर्दैन, कुनै काम कसैको हेबिट छैन भने यस्तो अवस्थामा नेभरको युज गर्न सक्छौँ हामीले। जस्तो he never
Never
He doesn't
SMOKES smoke, त्यो कहिले धुम्रपान गर्दैन।
smoking smokes.
भर्ब वान भर्ब फाइभको प्रयोग गर्नु पर्यो, स्मोकिङ त भन्नै मिलेन। भर्ब वान भर्ब फाइभ, जस्तो he always goes to school, he never smokes, उसले कहिले धुम्रपान गर्दैन। ल, हजुरहरूले पिन गर्नुभएको छैन भने प्लिज you can pin, हजुरहरूले पिन गर्नु होला। यसलाई बायाँतर्फ सारेर यसलाई पिन गर्न सक्नुहुन्छ।
ए यता हो।
प्लिज लङ प्रेस गर्नु होला, पिन गर्नु होला। यो अलिकति डिस्टर्ब पनि आइरहेको छ, हजुरहरूले पालो पालो बोलेर यसो एकजना बोलेको बेला अर्को साइलेन्ट बस्नु भयो भने डिस्टर्ब हुँदैन। ल प्लिज, अब हामी यसरी हामीले these words, when these words are used the sentence becomes simple present tense है त। जस्तो जनरलीबाट सेन्टेन्स बनाउनु पर्यो हामीले सिम्पल प्रेजेन्ट। जस्तो he is generally going to school यस्तो हुँदैन, he generally goes to school. ऊ सामान्यतया इङ्ग्लिस बोल्छ भन्नु पर्यो। जस्तो ऊ सामान्यतया के बोल्छ? अङ्ग्रेजी बोल्छ भन्नु पर्यो। है, ऊ सामान्यतया अङ्ग्रेजी बोल्छ। अब यस्तो अवस्थामा हामीले ऊ भन्दा he, GNERALLY generally, SPEAKS speaks, he generally speaks English भन्नु पर्यो होइन। He generally speaks English, ऊ सामान्यतया अङ्ग्रेजी बोल्छ। यसरी जनरल्ली आयो भने he is generally speaking यस्तो हुँदैन है, ऊ सामान्यतया अङ्ग्रेजी बोलिरहन्छ यसो भनिँदैन। त्यसै गरी समटाइम्स कहिलेकाहीँ, जस्तो he sometimes comes here. Seldom भने जस्तो कुनै काम हुँदैन भन्दा सेल्डम, जस्तो बार्किङ डग्स सेल्डम बाइट भन्ने गरिन्छ, भुक्ने कुकुरहरूले टोक्दैन। त्यसरी अर्को छ जस्तो वान्स भन्ने छ, once, once a week, okay, once a week, month, year भन्ने यस्तो वर्डहरू। Once a week, okay, once a week, जस्तो वान्स अ डे पनि हुनसक्छ, once a day, week, week, month, यस्तो खालको वान्स पछि वान्स अथवा ट्वाइस पनि हुनसक्छ। यस्तो खालको सेन्टेन्सेसहरूमा भर्ब वान भर्ब फाइभको युज हुन्छ। जस्तो वान्स अ डे, जस्तो ऊ वान्स अ डे दिनमा एकपटक, वान्स अ मन्थ, जस्तो म महिनामा एकपटक काठमाडौँ जान्छु, महिनामा एकपटक काठमाडौँ जान्छु भन्नु पर्यो भने यस्तो अवस्थामा के हुन्छ होला? I am going भन्ने कि I go to Kathmandu once a month भन्नु पर्यो, महिनामा एकपटक। यसरी वान्ससँग आएको सेन्टेन्समा हामीले भर्ब वान, भर्ब फाइभको प्रयोग गर्नु पर्यो है त। I go to Kathmandu once a month. यसरी यो सिम्पल प्रेजेन्ट टेन्सको प्रयोगमा यी टाइम एडभर्ब्सहरू युज हुन सक्छन्। यिनीहरूले सिम्पल प्रेजेन्ट बनाउँदो रहेछ। ल, त्यसै गरी नेक्स्ट अर्को number 2, what is next tense?
Present continuous tense.
Continuous tense. ल, यसको नेगेटिभ त हामीलाई थाहा छ, भर्ब वानलाई हामीले don't plus verb one है। त्यसै भर्ब फाइभ छ भने डजन्ट प्लस verb one, negative interrogative यो भयो। Number 2, present, PRESENT, present
Continue.
Present continuous, CONT, continuous tense. ल, यसको स्ट्रक्चर, यसलाई हामी अपूर्ण वर्तमान काल भन्ने गर्छौँ। स्ट्रक्चरमा के हुन्छ होला? Subject plus
Subject plus is am are plus plus object.
Is am are plus
Yes, subject plus is am are plus
am plus plus verb four
plus object. यसले कुनै काम भइरहेको
अब्जेक्ट भइरहेको जनाउँछ।
भइरहेको छ भन्ने जनाउँछ, होइन? जस्तो यो कस्ता कस्ता वर्डहरू आयो भने हामीले is am are plus verb four गर्नुपर्छ। Now, now means अहिले।
अहिले।
अरू एट this moment, यो भनेको के? एट this moment भनेको यो क्षणमा, यो क्षणमा। अरू के हुन्छ होला प्लिज? एट the moment पनि भन्न सकिन्छ, यो क्षणमा भन्दा एट the MOMENT moment, यो क्षणमा। ओके, त्यसै गरी अरू स्टिल, अझै, वाइटी याट भनेको पनि अझै भन्ने हुन्छ, तर स्टिल भनेको पनि अझै। स्टिल आयो भने प्रेजेन्ट कन्टिन्युअस, याट आयो भने
एट the time नै हुन्छ।
एट the time पनि हुन्छ, एट this time पनि हुन्छ। एट this time है, यो समयमा भन्दा एट this time. यस्तो वर्डहरूबाट हामीले सेन्टेन्स बनाउनु पर्यो, अथवा यस्ता टाइम एडभर्बहरू आयो भने सेन्टेन्समा प्रेजेन्ट कन्टिन्युअस हुन्छ। जस्तो हामीले यहाँनिर यस्तो हुनसक्छ, जस्तो we dot English now. ल, हामीले we learn भन्ने कि हामी अङ्ग्रेजी सिक्छौँ भन्ने कि we are learning, के हुन्छ होला यहाँ खाली ठाउँमा?
We are learning.
We are Learning हुन्छ।
We learn. We learn.
We learn हुन्छ कि we are
We learn हुन्छ। We are learning हुन्छ सर, होइन?
We are learning.
पढिरहेका छौँ।
We are learning भन्ने हो। किन यहाँ नाउ आएको छ नि त। नाउ भनेको प्रेजेन्ट कन्टिन्युअस टेन्स बनाउँछ नाउले सेन्टेन्सलाई, is am are plus verb फोरमा लिनु पर्यो है। We are learning English now, हामीले अहिले अङ्ग्रेजी सिकिरहेका छौँ भन्नु पर्यो है। त्यसै गरी एट the moment अथवा at this moment, she is dot अथवा हामीले के भन्न सक्छौँ? She dot a movie at this moment. यस्तो वाक्य छ ल। At this moment she watches हुन्छ कि WATCHES watches, WATCHES watches हुन्छ कि is watching?
Is watching हुन्छ।
के हुन्छ होला? नै भयो।
Is watching हुन्छ सर।
Is watching.
किन is watching?
Watching a movie.
At this moment आयो नि त है।
At this moment.
क्षणमा भन्ने बित्तिकै उनले यो क्षणमा मुभी हेरिरहेकी छिन्। She is watching a movie at this moment भन्नुपर्छ। उनले यो क्षणमा मुभी हेरिरहेकी छिन् एट this moment, यो हुनु भयो।
हेरिरहेकी छिन्।
त्यसरी स्टिल, जस्तो अझै पानी परिरहेको छ भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ? It is
It is raining still now.
Rain है, it is still raining, अझै पानी परिरहेको छ। यस्तो अवस्थामा यो हुन्छ। प्रेजेन्ट कन्टिन्युसले कुनै काम भइरहेको छ भन्ने, जस्तो यहाँ भइरहेको छ, जस्तो हामीले we are learning English now, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। She is watching a movie, उनले मुभी हेरिरहेकी छिन्। यस्तो it is still raining, अझै पानी परिरहेको छ। यस्तो कुनै काम भइरहेको छ भन्ने सेन्समा प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अब यो मात्रै होइन, कहिलेकाहीँ कुनै सेन्टेन्सहरू लुक, लिसन अथवा भर्ब वान प्लस अदर वर्ड्सबाट सुरु भयो है। जस्तो हामीले LOOK look अथवा LISTEN listen अथवा verb one plus other words, okay, अथवा कहिलेकाहीँ don't plus verb one plus other words हुनसक्छ। Don't plus verb one plus other words, other words छ भने योभन्दा पछाडि is am are plus verb फोरबाट sentence बन्छ। जस्तो लुक भन्नु पर्यो, जस्तो हेर, हेरबाट हामीले वाक्य बनाउनु पर्यो। जस्तो लुक भन्छु नि हामीले, हेर भन्दा लुक, लुक BIRDS birds the के हुन्छ होला? FLIES flies or ARER FLYING flying, के हुन्छ होला?
Are flying.
Are flying हुन्छ सर।
लुक भन्ने बित्तिकै हामीले लुक बर्ड्स are flying, चराहरू उडिरहेका छन् भन्नु पर्यो। बर्ड्स फ्लाइज उड्छन् भन्ने होइन, लुक बर्ड्स are flying भन्नु पर्यो। Look birds are flying. कहिलेकाहीँ मलाई डिस्टर्ब नगर्नुहोस्, मैले अङ्ग्रेजी सिकिरहेको छु भन्नु पर्यो। कसरी भन्ने?
Please do not disturb me.
Don't disturb me.
Don't disturb me.
I am learning English language.
I learning English.
यस्तो अवस्थामा I learn अथवा एम लर्निङ छ भने
I am learning हुन्छ।
के भन्नु पर्यो हामीले? Don't disturb me, I am learning English. Okay,
I am learning.
यस्तो अवस्थामा I am learning English भन्नु, I am learning, I learn English होइन, LERNING learning. यसरी don't disturb me, मलाई डिस्टर्ब नगर्नुहोस्, I am learning English. यसरी डन्टबाट सुरु भएको छ भने पनि हामीले प्रेजेन्ट कन्टिन्युस हुन्छ है त। Don't plus verb वानबाट सुरु भएको छ। Look someone is coming, हेर्नुहोस् कोही आउँदैछ। हरी अप भन्छ नि, जस्तो hurry up we are getting late, hurry up आयो भने पनि हामीले प्रेजेन्ट कन्टिन्युस बनाउनु पर्यो। जस्तो छिटो गर्नुहोस् हामीलाई ढिलो भइरहेको छ भन्दाखेरि हामीले के भन्नु पर्यो? जस्तो हरी अप भन्छ नि, hurry up, HURRY, hurry up, we dot late छ भने हामीले यहाँ we get late, we are getting late. Okay, यसमध्ये हामीले we are GTTING getting late भन्नु, we are getting late, हामीलाई ढिलो भइरहेको छ।
Getting late.
Hurry up, we are getting
We are getting late.
यस्तो हुन्छ। ल, number third, what is number three, third tense?
Present perfect tense.
Present perfect tense.
Number third tense is
Present perfect tense.
Number थ्रीमा PRESENT present, PRFECT perfect,
Present perfect tense.
FEC
PENT।
Perfect tense.
यसमा के छ? Subject plus
Subject plus has plus V3 plus
Subject has have plus verb three
Plus verb three.
plus object के जनाउँछ?
and object.
कुनै काम
भएको
भएको छ।
कुनै काम भएको छ।
हुनेछ, भएछ।
भएको छैन भन्दा ह्याजन्ट ह्याभन्ट गर्नु पर्यो। ल, यसमा टाइम एडभर्ब कस्तो आउन सक्छ? अलरेडी आउन सक्छ। ALREADY, already भनेको पहिले।
भइसकेको छ हजुर।
अलरेडी आयो भने प्रेजेन्ट पर्फेक्ट है। त्यसै गरी नेक्स्ट अर्को के हुनसक्छ? YET, yet भनेको अझै। अर्को एट, एट भन्दा सोफार, सोफारलाई पनि हामीले अझै भन्छौँ। अर्को के हुनसक्छ? लेटली, LATLY, lately भनेको एकदम पछिल्लो समय। र अर्को SINC, since पनि आउन सक्छ कहिलेकाहीँ, FOR for, since for. र पहिलेदेखि नभएको भन्ने सेन्समा EVER, ever, never पनि आउन सक्छ, कुनै काम पहिलेदेखि नभएको। यस्तो वर्डहरू आयो भने हामीले ह्याज have plus verb थ्रीको युज गर्न सक्छौँ है त। जस्तो फर इक्जाम्पल, जस्तो हामीले अलरेडीबाट ऊ पहिल्यै
रेडी भइसकेको थियो।
बाहिर गएको छ, ऊ पहिले नै बाहिर गइसकेको छ भन्नु पर्यो। अब के हुन्छ होला?
He had
He already go to outside.
He has already
He has already
already gone to outside.
gone out.
Gone to out.
Already gone out. ऊ पहिले नै बाहिर गइसकेको छ। अब नेगेटिभ बनाउने के हुन्छ होला? पहिल्यै भन्ने शब्दलाई ऊ अझै बाहिर गएको छैनमा लैजानु पर्यो।
He hasn't.
He hasn't.
He hasn't.
अलरेडीको ठाउँमा not.
Not
अन्त्यमा
not gone out yet. Okay.
He hasn't gone out yet. ऊ अझै बाहिर गएको छैन। त्यसरी ऊ पहिले बाहिर गइसकेको छ। He has already gone out. ऊ अझै बाहिर गएको छैन है। ऊ अझै बाहिर गएको छैन भन्दा he hasn't already gone out. He hasn't gone out yet. यसरी हामीले अलरेडीको ठाउँमा के गर्न सक्दो रहेछौँ? नेगेटिभ बनाउँदा एट। त्यसरी एटको सट्टामा हामीले सोफार, सोफारको पनि प्रयोग गर्न सक्छौँ अझै। जस्तो they have not gone so far, तिनीहरू अझै गएका छैनन्। They haven't come so far, तिनीहरू अझै आएका छैनन् भन्दा यस्तो अवस्थामा हामीले we can use so far also. एटकै सट्टामा पनि हामीले सोफारको युज गर्न सक्छौँ। सो सोफार भनेको पनि अझै। त्यस्तो सो FAR, far means अझै भन्ने अर्थमा आउँछ। लेटली, जस्तो ऊ अबेर आइपुगेको छ भन्दा हामीले के भन्न सक्छौँ? What can we say? ऊ अबेर आइपुगेको छ। He has
Has
arrived, arrived, LATLY, lately. He has arrived. हामीले he arrived अथवा he arrives यस्तो प्रयोग गर्नु भएन। अर्को कहिलेकाहीँ सिन्स र फरबाट हामीले वाक्य बनाउनु पर्यो। जस्तो मैले उसलाई गत सालदेखि देखेको छैन है। जस्तो मैले उसलाई गत सालदेखि देखेको छैन भन्नु पर्यो। कसरी भन्ने? मैले उसलाई
I have
गत साल, हेर्नुहोस् है, गत साल, लास्ट इयर भन्छ यसलाई, गत सालदेखि देखेको छैन। ल, के हुन्छ होला? मैले उसलाई गत सालदेखि
I haven't seen I haven't seen since last year.
I have seen
Yeah, I haven't Him भन्नु पर्यो।
last year.
I haven't
Yeah, I haven't
seen him
seen
SINC since last year. कुनै काम विगतदेखि लगातार भइरहेको छ भन्ने सेन्स छ भने, हुँदै आइरहेको छ भन्नु पर्यो भने हैन, त्यस्तो अवस्थामा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा सिन्सको प्रयोग हुन्छ।
Has been भन्नुपर्छ हैन?
हेज बिन प्लस भर्ब हुन्छ। जस्तो तिनीहरू यहाँ बस्दै आइरहेका छन् है, तिनीहरू यहाँ गत सालदेखि बस्दै आइरहेका छन् भन्दा they have been living here since last year भन्नु पर्यो।
Last year.
तर सामान्यतया नेगेटिभ सेन्टेन्समा है, ओके, नेगेटिभ सेन्टेन्समा हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि हामीले सिन्सको प्रयोग गर्न सक्छौँ है त। सिन्सको प्रयोग गर्न सक्छौँ हामीले। सो हामीले सिन्सको प्रयोग इन नेगेटिभ सेन्टेन्स हामीले समटाइम्स इन नेगेटिभ सेन्टेन्समा हामीले प्रेजेन्ट पर्फेक्टमा पनि we can use since, हामीले सिन्सको प्रयोग गर्न सक्छौँ है त। ल अरू जस्तो फरको प्रयोग पनि हुन्छ।
Waiting for you भन्नु।
जस्तो I have
I haven't since
होइन, फर भनेको त period of time, Since plus point of time, since last year.
2002.
Okay, for भनेको पिरियड अफ टाइमसँग हुन्छ। जस्तो for 3 years, for 4 years भन्छ नि, यस्तो पिरियड छ भने we should use for. Okay, हामीले we should use for period. जस्तो I haven't seen him for 2 months. Okay, I haven't seen him for a year. मैले एक वर्ष लास्ट इयर भन्यो भने सिन्स, फर अ इयर भन्यो भने त्यस्तो अवस्थामा अ इयर भन्यो भने फरको प्रयोग गर्नु पर्यो। फर 2 मन्थ्स, जस्तो सिन्स सन्डे फर 2 डेज यस्तो हुन्छ। जस्तो इभर नेभर, जस्तो पहिलेदेखि कुनै काम नभएको, जस्तो मैले अझसम्म बाघ देखेको छैन भन्छौँ नि, मैले बाघ देखेको छैन।
I never,
I have never
I have never seen.
पहिलेदेखि अहिलेसम्म भन्छ, पहिलेदेखि अहिलेसम्म, विगतदेखि कुनै काम हुँदै नआएको सेन्समा मैले कहिल्यै बाघ देखेको छैन भन्नु पर्यो। मैले कहिल्यै बाघ देखेको छैन भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले प्रेजेन्ट पर्फेक्टको युज हुन्छ। मैले कहिल्यै बाघ देखेको छैन, के हुन्छ होला?
I haven't seen
I have never seen.
I have never seen a tiger भन्ने हो।
Seen a tiger.
I have never seen a tiger. यसरी एभर नेभर पनि प्रयोग हुन सक्छ। सो यो वर्डहरू आयो भने सेन्टेन्समा ह्याज have plus verb थ्रीको प्रयोग हुन्छ। त्यसपछि अर्को next present perfect
continuous tense.
Continuous, CONT continuous, TNSE tense. यहाँ के हुन्छ होला? Subject plus has have plus
Verb four अनि verb four Been हुन्छ।
Subject plus has have plus been plus been plus object.
Been अनि verb four plus object.
यसले कुनै काम हुँदै
आइरहेको छ।
आइरहेको छ। कुनै काम हुँदै आइरहेको छ भन्दा यसको प्रयोग गर्छ। यसमा पनि बढी जसो सिन्स फर युज हुन्छ। कुनै काम विगतदेखि हुँदै आइरहेको अवस्थामा सिन्स र फर को प्रयोग गरिन्छ। जस्तो फर इक्जाम्पल, र अर्को कुरा
I have
okay, just पनि आउँछ पर्फेक्टमा, अघि जस्ट छुटेको छ, जस्ट आयो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ है त। ल, यसमा हामीले सिन्स भनेको
र फर देखि।
यसलाई हामीले पोइन्ट अफ टाइमसँग सिन्सको प्रयोग है। अर्को फर मिन्स के होला? फर भनेको
देखि बाट होला सर।
फर भनेको पनि देखि। यसलाई केसँग? Period, PRIOD
Period of time.
Period of time.
Okay, since point of time, for period of time छ भने यस्तो सेन्टेन्सहरू प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुने गर्दछ। फर इक्जाम्पल, जस्तो उदाहरणको लागि
I have
विगतदेखि I have been.
Since भनेको के हो, फर भनेको के हो? जस्तो सिन्स भन्यो भने हामीले ठ्याक्कै साल भन्यौँ। जस्तो इन 2000, सरी, 2020 भन्यो भने यहाँ सिन्स हुन्छ। सिन्स 2020 भन्ने है त। 2020सँग के लगाउने? सिन्स लगाउने।
सिन लगाउने।
अर्को प्रयोग अ इयर, 2 इयर्स, यस्तो फर है त। For a year, for 2 years भन्नु पर्यो। तर सिन्सको प्रयोग सिन्स भन्ने बित्तिकै वाइइआर इयर, साल, ठ्याक्कै साल तोकेर जनायो भने सिन्स, पोइन्ट अफ टाइम भनेको यस्तो है, पोइन्ट अफ टाइम। जस्तो हामीले महिना तोक्यो, जस्तो सिन्स जनवरी, JANUARY जनवरी। अब फरको प्रयोग कस्तोमा? For a month, okay, for 2 months, यस्तो छ भने के हुन्छ? एफओआर फर हुन्छ। सिन्स भनेको पोइन्ट अफ टाइम। जस्तो सन्डे भनेर बार नै तोक्यो भने यहाँ के लाग्छ? सिन्स सन्डे, आइतबारदेखि।
फर अ डे हुन्छ।
तर 2 दिनदेखि, 3 दिनदेखि, 4 दिनदेखि भन्नु पर्यो भने के हुन्छ फेरि? For
For 3 day, 2 day,
3 days, यस्तो 3 दिनदेखि 4 दिनदेखि भन्नु पर्यो फर हुन्छ। र सिन्स र फरको मिनिङ एउटै हुन्छ। सिन्स भनेको पनि देखि, जस्तो 2020देखि तिनीहरू यहाँ 2020देखि बस्दै आइरहेका छन्, सिन्स भयो। फर भनेको a year, 2 years, 3 years, 4 years भन्दा फर। जस्तो जनवरीदेखि भन्दा सिन्स जनवरी है, since January for a month, for 2 month, यो भयो। त्यसरी since Sunday, since sorry for 2 days, 2 दिनदेखि 3 दिनदेखि भन्दा फर 2 डेज, 3 डेज हुन्छ। जस्तो सिन्स भनेको ठ्याक्कै तोक्छ यसले। जस्तो सिन्स 5 ओ क्लक हुनसक्छ, 5 OCLOCK, OCLOCK, 5 o'clock, since 5 o'clock। कहिलेकाहीँ सिन्स मर्निङ, सिन्स इभिनिङ, साँझदेखि बिहानदेखि भन्नु पर्यो भने यस्तोमा सिन्स लाग्छ है। सिन्स 5 ओ क्लक, 5 बजेदेखि, सिन्स मर्निङ बिहानदेखि, सिन्स इभिनिङ साँझदेखि, यस्तो अवस्थामा सिन्स लाग्छ भने हामीले यहाँ अब सिन्स पछि फर, फर 2 आवर्स 2 घन्टादेखि, ओके, फर 3 आवर्स 3 घन्टादेखि, यस्तो भन्नु पर्यो भने we should use FOR for। यसरी सिन्स भनेको point of time, 2020, 2021, 2024, 25 कति छ ठ्याक्कै साल तोक्यो भने सिन्स हुन्छ। फर भनेको a year, 2 years, 3 years। January भनेर महिना तोक्यो भने since a month, 2 months, 3 months भन्यो भने फर। सन्डे भनेर बार तोक्यो, since 2 days, 3 days, 4 days भन्यो भने फर। 5 ओ क्लक भनेर यति बजे भनेर तोक्यो, since 5 o'clock 2 hours, 2 घन्टादेखि 3 घन्टादेखि 3 आवर्स भन्यो भने एफओआर फर। बिहानदेखि भन्दा सिन्स मर्निङ, 2 घन्टादेखि भन्दा 2 hours, for 2 hours, 3 hours। साँझदेखि सिन्स इभिनिङ, 5 घन्टादेखि फर 5 आवर्स, 6 घन्टादेखि फर 6 आवर्स, यस्तो हुन्छ। र यसरी सिन्स फरको प्रयोग गरिन्छ। सिन्स माने पनि देखि भन्ने हुन्छ, पोइन्ट अफ टाइमसँग सिन्सको प्रयोग हुन्छ। फर भनेको पनि देखि, पिरियड अफ टाइमसँग फरको प्रयोग हुन्छ। र यस्तो अवस्थामा त्यो सेन्टेन्स के हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। ल, फर इक्जाम्पल, जस्तो हामीले सिन्स
विगतदेखि पोखरा बस्दै आएको थिएँ भन्नु है।
ऊ 2 महिनादेखि, ल मानौँ
ल।
2 महिनादेखि पोखरामा
बस्दै आइरहेको थियो।
कुनै काम हुँदै आइरहेको छ भन्नु पर्यो नि, होइन र? पोखरा ऊ 2 महिना पोखरामा बस्दै
आइरहेको छ। बस्दै आइरहेको छ।
आइरहेको छ हुनु पर्यो, आइरहेको छ। ऊ 2 महिनादेखि पोखरामा बस्दै आइरहेको छ। ल, कसरी भन्न सक्छौँ हामीले?
He have been.
He has been भन्नु पर्यो। He has been.
He has been
living
living
in Pokhara.
In Pokhara.
के हुन्छ?
For 2 months.
2 months. के हुन्छ? सिन्स हुन्छ कि फर? सिन्स भन्ने कि यहाँ प्रयोग गर्ने?
2 months.
ल भन्नुहोस् न प्लिज।
फर हुन्छ सर।
फर हुन्छ। मैले ठ्याक्कै तोक्नु पर्यो नि कि डिसेम्बरदेखि यस्तो नोभेम्बरदेखि भनेको भए सिन्स हुन्थ्यो होइन? यहाँ त 2 मन्थ्स भन्ने बित्तिकै यो पिरियड अफ टाइम भयो नि, होइन र? For. He has been living in Pokhara for 2 months. जस्तो तिनीहरू यहाँ कहिलेदेखि? जनवरीदेखि। तिनीहरू यहाँ जनवरीदेखि काम गर्दै आइरहेका छन् भन्नु पर्यो। ल, कसरी भन्ने हो?
They have been.
They have been.
They have been working.
They have been working here.
Working here since.
They have been भन्नु पर्यो। They have been.
They have been
working
working
here.
के भन्नु गर्दै आइरहेको।
हुन्छ कि फर हुन्छ? Since or for?
Since हुन्छ सर, सिन्स।
SINC since हुन्छ है त। They have been working since January. Since January. यसरी सिन्स फरसँग कुनै काम हुँदै आइरहेको छ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। आज हामी मोटामोटी यति गरौँ। भोलि पास्ट टेन्सको विषयमा भोलि छलफल गरौँला है त। ल, एनी क्वेसन्स केही छ भने हजुरहरू you can ask, अन्यथा आजलाई हामी यति गर्छौँ। ल ल, thank you, thank you so much है त।
Thank you sir.